안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक दिन क्वेसनहरू प्र्याक्टिस गर्ने सिलसिलामा भनी आज मैले तपाईहरूका लागि नयाँ एडभान्स बुकको लेसन 60 को फोमसँग सम्बन्धित क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। फोम अथवा बिमाबाट तपाईको अहुई क्वेसन र फिनखान क्वेसनहरू धेरै सोधिने भएको कारणले चाहिँ बिमा 60 युनिटलाई मध्यनजर राख्दै अथवा फोमबाट निकालिएका महत्त्वपूर्ण क्वेसनहरू आज हामी 40 प्लस क्वेसनहरू प्र्याक्टिस गर्ने नै छौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला, नजानेका मिनिङहरू लेख्दै पढ्दै जानुहोला। र अर्को कुरा, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा युट्युब च्यानलबाट केही फाइदा भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी आज हामी क्लास सुरु गरिहाल्छौँ। अब अर्को कुरा, यदि तपाईँले 60 युनिट पुरा अथवा कम्प्लिट गरिसक्नु भएको छ अथवा पढिसक्नु भएको छ भने 60 युनिटबाट सोधिएका अथवा सोध्न सकिने क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन अथवा सोल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने कुरा पनि आफैले आफैलाई कम्पेयर गर्नुहोला। र आजको 60 युनिटबाट जो बुकभित्रैबाट निकालेका क्वेसनमा कतिवटा मिलाउनुहुन्छ त्यो पनि आफैले आफैलाई कम्पेयर गर्नुहोला भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। अर्को कुरा, तपाईहरूले चाहिँ मैले एन्सर भन्नुभन्दा अगाडि तपाईँले गेस गरिसक्नु नै पर्ने हुन्छ। आज हामी नयाँ एडभान्स बुकको लेसन 60 मा छौँ, जो छेमुक रहेको छ खुल्लोजा फोम भन्ने छ। सोध्न सकिने महत्त्वपूर्ण क्वेसनहरूमा छौँ। सुरुमा हामी औही प्र्याक्टिस गर्नेछौँ। औहीको साथसाथै हामी धेरै फिनखान क्वेसन र अन्य क्वेसनहरू पनि प्र्याक्टिस गर्ने नै छौँ। ल, एक नम्बर गेस गर्नुहोस्। ल, एक नम्बर कति लगाउनुहुन्छ? यहाँनिर सान्जे फोम भनेको छ। सबै बिमाको बारेमा हामी औही पढ्ने नै छौँ। सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा, खोयङ फोम भनेको रोजगार बिमा र खनगाङ फोम भनेको स्वास्थ्य बिमा र साङ्गे फोम भनेको चोटपटक बिमा भन्छ के। अब यहाँनिर साङ्गे भनेको के रहेछ? चोटपटक। साङ्गे, साङ्छ भनेको पनि, साङ्छका नादा भनेको पनि चोटपटक भयो। अनि फुसाङ भनेको पनि चोट लाग्नु भन्ने हुन्छ, फुसाङ। साङ्गे, साङ्छ र फुसाङ भनेको चोट, साङ्गे फोम भनेको चोटपटक, बाहिरी चोटपटक बिमा हो। त्यसको बारेमा पनि हामी पढ्नेछौँ। ल हेरौँ, वैगुकिन खुल्लो जावी भनेको विदेशी कामदारको, इमुई भनेको स्वेच्छा, फान्दुसीभित्र चाहिँ पर्दैन, विदेशी कामदारको चाहिँ स्वेच्छाले खाइ भ्या हानु भनेको दर्ता गर्नु। अब यहाँनिर अर्को कुरा, फोहम भनेको बिमा, फोहम उल आयो भने पार्टिकल थुल्दा, फिनखानमा थुल्दा हुन्छ र फोहम ए आयो भने चाहिँ यसको एन्सर चाहिँ के हुन्छ? खाइबादा हुन्छ। फोहमुल थुल्दा र फोहमे खाइबादा है। ल, वेगुकिन खुल्लो जावे विदेशी कामदारको इमुई भनेको इच्छा, स्वेच्छाले खाइ भ्याहानु दर्ता गर्नै पर्ने फोमरो बिमाद्वारा चाहिँ। अब यहाँनिर मेन कुरा, मेन मेन पुरै चाहिँ याद गर्न सकिँदैन। यो सिरप भन्छ के, सिरप यहाँनिर के बुझ्नु पर्यो भने यहाँनिर लेखेँ है मैले, सिरप र सिल्जिक भन्छ होइन, बेरोजगारी, सिल्छिक होइन है, सिल्जिक। सिरप र सिल्जिक भनेको बेरोजगार, बेरोजगार भयो। अनि यो सिरप भनेको बेरोजगारलाई एबाङ भनेको रोकथाम, ग्वा भनेको र बेरोजगारीलाई रोकथाम र छे छुयब खाथुन भनेको छुय बाधा भनेको रोजगार गर्नु, छे छुयब खाथुन भनेको पुनः रोजगार जस्ता छिवन भनेको सहायता पनि हाम्निदा गर्छ भन्छ। अब विदेशी कामदारले चाहिँ फान्दुसीभित्र नभएर इमुई भनेको स्वेच्छाले दर्ता गर्नुपर्ने एउटा बिमा हो अरे। त्यो चाहिँ फान्दुसीभित्र कोरियन साउबजु अथवा सायुङजा भनेको रोजगारदाताले विदेशी कामदारहरूका लागि दर्ता गर्ने बिमा हो सान्जे फोम चाहिँ।
अब यो चाहिँ स्वेच्छाले दर्ता गर्ने अरे बिमा रकमद्वारा। यहाँनिर सिरप भनेको बेरोजगारलाई एबाङ रोकथाम र छेछुयप भनेको पुनरोजगार खाथुन जस्ता छियोनुल हामीदा सहायता गर्छ। सिरप एबाङ आउने बित्तिकै के लगाउने? खोयोङ फोम भनेको रोजगार बिमा। सिरप र सिल्जिक भनेर आउला है, कहिलेकाहीँ सिरप भनेर पनि आउला, कहिलेकाहीँ सिल्जिक। खोयोङ फोमको बारेमा भयो। अब यहाँनिर छियोन भन्ने मिनिङ छ, यसलाई पनि हेरौँ। छियोन हादा, छियोन थोप्ता भनेको पनि सहयोग, अनि ओन्जो हादा भनेको पनि सहयोग गर्नु, ओन्जो भनेको पनि के हो? सहयोग भयो। छियोन, थोप्ता र ओन्जो भनेको सहयोग। अर्को ह्यप्रेक भनेको पनि सहयोग हामीले पढेका थियौँ। लेख्दाखेरि ह्यप्रियक लेखे तापनि उच्चारण चाहिँ ह्यमनेक, बको म गरिन्छ, रलाई नउच्चारण गर्ने, ह्यमनेक। अब चारवटा मिनिङ याद गर्नुहोस् त। ह्यमनेक, छियोन, थोप्ता र ओन्जो भनेको हेल्प अथवा सहयोग। ल, यसको एन्सर 2 नम्बर। ल, 2 नम्बर गेस गरिहाल्नुहोस्। 2 नम्बरमा सान्जी फोम औद्योगिक दुर्घटना बिमा, खोयङ फोम रोजगार बिमा, खनगाङ फोम स्वास्थ्य बिमा र साङ्गे फोम भनेको चोटपटक बिमा भनेको छ। अब हेरौँ त, ओइकुकिन खुल्लो जावै भनेको विदेशी कामदारको, अम्मुसाङ भनेको कामसँग सम्बन्धित, छेहे भनेको दुर्घटना। अब विदेशी कामदारले चाहिँ अम्मुसाङ कामसँग सम्बन्धित, छे भनेको दुर्घटना, इओए भनेको बाहेक भन्नाले कामसँग रिलेटिभ नभएर, जस्तै कम्पनीमा काम गर्दाखेरि नभएर कामसँग सम्बन्धित दुर्घटना बाहेक छिलबेङ र बेङ भनेको रोग, छिरवान पनि भन्छ रोग, खेतोङ सागो भनेको यातायात दुर्घटना, सामाङ भनेको मृत्यु, थोङुल आदि उही आएको लागि खाइ भेया भनेको, खाइ भेया हानुन भनेको दर्ता गर्नुपर्ने फोहोम इमिदा बिमा हो। मेन कुरामा जाउँ। पहिले चाहिँ वैकुकिन खुल्लोजा अम्मुसाङ छेहे भनेको छ। विदेशी कामदारको कामसँग सम्बन्धित मात्र आइदिएको भए सान्जे हुन्थ्यो। हेर्नुहोस्, यहाँनिर इओए भनेको बाहेक, कामसँग सम्बन्धित बाहेक रोग लाग्यो, अनि खेतोङ सागो भनेको यातायात दुर्घटना, सामाङ भनेको मृत्यु, सामाङ थोङुल उयाए भनेको मृत्यु आदिको लागि खाइ भेया हानुन भनेको दर्ता गर्नै पर्ने फोमिमिदा बिमा हो, जो विदेशी कामदारका लागि फान्दुसीको रूपमा अनिवार्यको रूपमा पर्छ। यसको एन्सर के भयो? साङ्गी फोम भनेको चोटपटक, बाहिरी चोटपटक बिमा। ल, यहाँनिर छुक्ता भनेको पनि मर्नु भन्दै जानुहोस् त, याद हुन्छ। सामाङ भनेको पनि मृत्यु, थोरा खासिदा, थोरा खासिदा भनेको पनि, थोरा खासिदा भनेको के हो? मृत्यु हुनु अथवा स्वर्गवास जानु, मृत्यु हुनु नै हो। अनि तपाईँको सुमुल खदुदा, सुमुल खदुदा भनेर भन्छ। सेसाङे अथवा सेसाङुल तनादा, सेसाङ ए संसारबाट सेसाङुल तनादा, यो चाहिँ मृत्यु हुनु। छुक्ता सामाङ अनि थोरागासिदा सुमुल खदुदा र सेसाङुल तनादा भनेको मृत्यु हुनु भयो। ल, 3 नम्बर गेस गर्नुहोस्, अलि छिटो गेस गर्नुहोस् त। खुल्लो सुदाङ भन्छ श्रम भत्तालाई के भन्छ? खुल्लो सुदाङ। एन्छा सुदाङ भनेको वर्ष वार्षिक भत्तालाई एन्छा सुदाङ भनेर भन्छ। अनि फमछिकुम, यहाँनिर फलगुम, अर्को ख्वाथेरो, फलगुम ख्वाथेरो, अनि फलछिकुम, फलछिकुम, अनि उयाकुम, उयाकुम भनेको र फमछिकुम भनेको जरिवाना भयो, जरिवाना। ल, खुल्लो सुदाङ श्रम भत्ता, एन्छा सुदाङ वार्षिक भत्ता, फमछिकुम भनेको जरिवाना र इमगुम इपगुम छिबुल भन्छ।
इमगुम है। इमगुम छेबुल भनेको तलब नदिनु, तलब ढिला दिनु अथवा तलबहरू नदिनुलाई इमगुम छेबुल भन्छ। यसलाई कहिलेकाहीँ कसरी पनि आउँछ भने छेबुल इमगुम भनेर पनि आउँछ के। छेबुल इमगुम भनेको पनि तलब ढिलाइदिनु अथवा तलब नदिनु। होइसाका कम्पनीले खुल्लो जाएगे भनेको कामदारलाई, खुल्लो उही भनेको श्रम, खुल्लो भनेको कामको भनौँ न, कामको थेगिरो भन्छ। थेगी भनेको पारिश्रमिक भन्छ। थेगी भनेको के रहेछ? पारिश्रमिक। थेगिरो छुवया हाल भनेको पारिश्रमिकद्वारा छुवया हाल भनेको दिनै पर्नेवाला, फुपेरुल भनेको तलबलाई छिगु भागिरो भुक्तानी गर्न, छङ हा यजिन भनेको तोकिएको ते भनेको समयमा, छिकु भाजी भनेको भुक्तानी नभएको, छिकु भाजी आनुनगत भनेको भुक्तानी नभएको चिज कुरा भन्छ। अब यहाँनिर के बुझ्नु पर्यो भने विदेशी कामदारलाई जो श्रमिक अथवा श्रम गरेको पारिश्रमिक छ त्यो छुया हाल भनेको दिनै पर्ने, जति काम गर्नुभयो त्यसको पारिश्रमिक चाहिँ छोया हाल भनेको दिनै पर्ने जो खुब्य तलब छ त्यो तलबलाई छिगु भागिरो भनेको भुक्तानी गर्ने निधो अथवा भुक्तानी गर्ने र छङ हा यजिन भनेको तोकिएको अथवा निश्चित गरिएको ते समयमा छिकु भाजी आनुन भनेको भुक्तानी हुन नसकेको गसिनिदा चिज हो, कुरा हो भन्छ। अब कम्पनीले चाहिँ उपलब्ध गराउनु पर्ने हो, तर उपलब्ध गराउँदाखेरि चाहिँ भुक्तानी हुन नसकेको कुरालाई चाहिँ के भनेर भन्छ? इमकुम छेबुल भनेको तलब ढिलाइदिनु अथवा तलब नदिनु भन्नेको बारेमा भयो। 4 नम्बर गेस गर्नुहोस्। ल, 4 नम्बरमा यहाँनिर खनगाङ फोम स्वास्थ्य बिमा, खोयङ फोम रोजगार बिमा अनि खोकमिन एनगुम भनेको नागरिक पेन्सन बिमा, सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा। नुक्ता भन्छ, नुक भनेको वृद्ध, नुक भनेको के रहेछ? वृद्ध। नुकना वृद्ध अथवा साको थोमुरो भनेको दुर्घटना आदिद्वारा इरुल हाल्सु अप्सुल्ते भन्छ। अब नुक्ता भनेको बुढो हुनुभयो, नुक्ता भनेको के रहेछ? बुढो हुनु। नुक्ता भनेर आउला कहिलेकाहीँ नोरेङ भनेको पनि वृद्ध हो नि त, नोरेङ भनेको पनि के हो? वृद्ध। अब हेरौँ त, नुक्कना वृद्ध अथवा साको दोमुरो भनेको दुर्घटना आदिद्वारा इरोल हाल्सु अप्सुल्ते भनेको काम गर्न नसक्ने बेलामा चाहिँ नाप्पी हान नेदा, नाप्पी भादा भनेको तिर्नु, नाप्पी फान तिरिएको फोम बुम बिमा रकमलाई छिगुबे जुनुन भनेको भुक्तानी गरिदिने, सावै सामाजिक खोजाङ छेदो भनेको सामाजिक ग्यारन्टी, खोजाङ भनेको के रहेछ? ग्यारन्टीको छेदोरो सिस्टमद्वारा वैकुकिन खुल्लो जानुन विदेशी कामदारले खुइगु घी भनेको खुइगु घु स्वदेश फिर्तापछि इल्सी गुमुरो भनेको मोटामोटी एकमुष्ट रकमद्वारा छिगु भुक्तानी फादुल सुइन्नु भनेको प्राप्त गर्न सकिने फोहम इम्निदा बिमा हो। मेन कुरामा जाउँ, नुक्ता भनेको वृद्ध भयो, सागो भनेको दुर्घटना आदिद्वारा काम गर्न नसकिने बेलामा जो तपाईले पहिला तिरेको हुन्छ नाप्पी बान तिरेको फोमगुम बिमा रकम छिगु भे जुनुन भनेको भुक्तानी गरिदिने, साहुई भनेको सामाजिक खोजाङजे, साहुई भनेको सामाजिक, खोजाङ भनेको ग्यारन्टी, छेदो भनेको सिस्टमद्वारा वैकुकिन खुल्लो जानुन विदेशी कामदारले खुइगु भू भनेको स्वदेश फिर्तापछि इल्सी गुमुरो भनेको मोटामोटी एकमुष्ट रकमद्वारा छिको फादुल सोइन्नु भनेको भुक्तानी प्राप्त गर्न सकिने फोमिम्दा बिमा हो। बुढेसकाल लाग्यो, दुर्घटना भयो, अनि त्यो दुर्घटना भएको अवस्थामा चाहिँ जो सामाजिक ग्यारन्टी गर्ने एउटा प्रणाली हुन्छ त्यो चाहिँ विदेशी कामदारहरूका लागि चाहिँ जो स्वदेश फर्किने बेलामा चाहिँ मोटामोटी अथवा एकमुष्ट रूपमा भुक्तानी गर्न सकिने बिमा रकमलाई के भन्छ? खुकमिन एनगुम भनेको नागरिक पेन्सन बिमा भयो। ल, यसको एन्सर 3 नम्बर। 5 नम्बर जाउँ।
ल 5 नम्बर गेस गर्नुहोस्। साङे फोम चोटपटक बिमा, खोयोङ फोम रोजगार बिमा, खनगाङ फोम स्वास्थ्य बिमा, सान्जे फोम औद्योगिक दुर्घटना बिमा भयो। ल हेरौँ त। अनि इरादाका काम गर्दाखेरि अमुसाङ छे ए भनेको छ। काम गर्दाखेरि अमुसाङ कामसँग सम्बन्धित छे ए भनेको दुर्घटनामा, दुर्घटनाको थ्यान भनेको बारेमा। फोसाङ इना भन्छ। फोसाङ भनेको क्षतिपूर्ति अथवा योयाङ भनेको तपाईको योयाङुल उहे भनेको छ पौष्टिक आहार अथवा हेरविचारका लागि खाइ भेया हानुन भनेको दर्ता गर्नै पर्ने फोहमिदा बिमा हो। मेन कुरामा जाउनुहोस् त। इरादाका काम गर्दाखेरि यो कम्पनीको कुरा गरेको, कम्पनीमा काम गर्दाखेरि अमुसाङ छे भनेको कामसँग सम्बन्धित दुर्घटनामा मात्र त्यसको बारेमा अथवा कामसँग रिलेटिभ भएको दुर्घटनाको बारेमा। फोसाङ भनेको क्षतिपूर्ति, फोसाङ भनेको क्षतिपूर्ति भयो, फुसाङ भनेको चोट, यसमा नझुकिनुहोस्। अनि योयाङ भनेको अब भिटामिन खर्च भयो हैन, हेरविचार खर्चका लागि खाइ भेया हानु भनेको दर्ता गर्नै पर्ने फोमिदा बिमा हो। जो कम्पनीमा काम गर्दा गर्दै दुर्घटना भयो त्यसको लागि क्षतिपूर्ति पाउने अथवा हेरविचार खर्चहरू पाउनका लागि दर्ता गरिएको बिमालाई के भन्छ? सान्जे फोम औद्योगिक दुर्घटना बिमा। 6 नम्बर। 6 नम्बर हेरौँ त, अलि छिटो गेस गर्नुहोस्। ओल्गुप भनेको के रहेछ? तलब। खुब्बे भनेको पनि तलब, अनि इन्गुम भनेको पनि तलब, अनि तपाईको फोङ्गुप भनेको पनि के हो? तलब कटौती अथवा तलब। सागोगा इरनाल खेङुरुल भनेको दुर्घटना उत्पन्न भएको अवस्थालाई थेबिहाय भनेको, थेबिहादा भनेको पूर्व तयारी, थेबिहाय पूर्व तयारी गरी मिरी भनेको अग्रिम रूपमा इल्चङहान थोन भनेको निश्चित गरिएको अथवा तोकिएको पैसालाई छङ्नी भे थुवताका, छङ्नी बाधा भनेको थोनुल छङ्नी बाधा भनेको के गर्नु? पैसा जम्मा गर्नु। जो दुर्घटना उत्पन्न हुने अवस्थामा, उत्पन्न हुनेवाला अवस्थामा त्यसलाई पूर्व तयारी, थेबी आए भनेको पूर्व तयारीका लागि मिरी अग्रिम रूपमा इल्जङा निश्चित गरेको अथवा तोकिएको थोनुल पैसालाई छङ्नी हे थुवतागा भन्छ। पैसा जम्मा गरी राखिसकेपछि थुदा भनेको राख्नु, अत्तागा आत्तागा यत्तागा हेत्तागा आयो भने ए पछि पैसा जम्मा गरी राखिसकेपछि सागुरुल भनेको दुर्घटना थाङहान सारामेके दुर्घटना कडा भएको मान्छेलाई इल्चङ भनेको तोकिएको खुमेक निश्चित गरेको अथवा तोकिएको खुमेगुल रकमलाई छुव दिए। सोने भनेको हानि नोक्सानी बेफाइदालाई अथवा बेफाइदा नोक्सानीलाई फोसाङ हानु भनेको क्षतिपूर्ति दिने छेदो इम्निदा सिस्टम हो भन्छ। अब वोलकुपको बारेमा हो कि यहाँनिर फोम भनेको बिमा, सुदाङ भनेको भत्ता, सेगुम भनेको ट्याक्स, के को बारेमा होला? अब दुर्घटना सागोका इरनाल खेङुरुल थेबी आय मिरी भनेको अग्रिम रूपमा इल्चङहान थोनुल छङ्नी थुवत्तागा भन्छ के। निश्चित गरेको अथवा तोकिएको जति यति रकम बिमा रकम दिनुपर्छ अथवा जम्मा गर्नुपर्छ भन्ने जो तोकिएको रकम चाहिँ छङ्नी फे थुवत्तागा भन्छ। त्यो रकम चाहिँ जम्मा गरिसकेपछि सागरुल थाङान सारामेके जो दुर्घटना भएको मान्छेलाई इल्चङ खुमेक भनेको निश्चित गरेको रकमलाई छुव दिई सोने भनेको हानि नोक्सानी बेफाइदालाई खोसाङ हानुन भनेको क्षतिपूर्ति दिने, हानि नोक्सानीलाई पनि क्षतिपूर्ति दिने छेदो इम्दा सिस्टम हो। यो ओल्को भन्न मिलेन, सेगुम ट्याक्स पनि होइन, सुदाङ भत्ता मिलेन, के को बारेमा हो? फोहम भनेको बिमाको बारेमा भयो।
वेगुकिन थुङनुकजुङ विदेशी दर्तापत्र भन्छ। छुमिन थुङनुजुङ भनेको नागरिक दर्तापत्र, यो विदेशीहरूको दर्तापत्र हो। यो छुमिन भनेको कोरियनहरूको दर्तापत्र हो भनौँ नि त हैन। होइसा कम्पनीको साउन्जुङ भनेको छ कर्मचारी, कम्पनीको कर्मचारी पत्र। साप्चा भनेको रोजगारदाताको, थुङनुकजुङ भनेको दर्तापत्र। ल हेरौँ। ओइगुक इनी भनेको विदेशीले इपुखान नालगुथ प्रवेश गरेको दिनदेखि खुसिबिर इने भनेको 90 दिनभित्र सिन्छङ हेया हानु निवेदन दिनै पर्ने गसुरोसो भनेको गस पुरोस भनेको चिजद्वारा निवेदन गर्नै पर्ने चिजको रूपमा चाहिँ वेगुकिन सारामदुरी भनेको विदेशी मान्छेहरूले हानगुकेस कोरियामा सेवाल हारेमेन जीवनयापन गर्ने नै हो भने कोक अनिवार्य फिरिवान आवश्यक पर्ने छुङमेङ स इम्निदा भन्छ। छुङमेङ भनेको प्रमाणित गरेको, मुन्स भनेको पत्र, प्रमाणित गरेको पत्र इम्निदा भनेको हो। फेरि हेरौँ, वेगुकिनी विदेशीले इपुघार नालगुथ खुसिबिर इने भनेको 90 दिनभित्र सिन्छङ हेया हानु गसुरोस भनेको निवेदन गर्नै पर्ने कुरा अथवा चिजको रूपमा चाहिँ वेगुकिन सारामदुरी विदेशी मान्छेहरूले हानगुकेस कोरियामा सेवाल हारेमेन 90 दिनभित्र दर्ता गर्नुपर्छ, निवेदन गर्नुपर्छ 90 दिनभित्र अथवा 90 दिन पुगिसकेपछि। तर वेगुकिन अथवा वेगुक सारामदुरी भनेको विदेशी मान्छेले कोरियामा जीवनयापन गर्ने नै हो भने चाहिँ कोक भनेको अनिवार्य फिरिवान आवश्यक पर्ने सुङमिङ स भनेको प्रमाणित गरेको एउटा पत्र हो भनेपछि सजिलै छ, गाह्रो छैन। वेगुकिन थुङनुकजुङ भनेको विदेशी दर्ता पत्र भयो। 8 नम्बर, एनगुम फोम भनेको पेन्सन बिमा, खुइगुक फियोङ फोम भनेको स्वदेश फिर्ता लागत बिमा, छुलकुक मानगी फोम भनेको स्वदेश फिर्ता बिमा अनि खोयङ फोम भनेको रोजगार बिमा। यो छुलकुक मानगी फोम चाहिँ विदेशी कामदारलाई एक वर्षभन्दा धेरै काम गरेको कम्पनीमा चाहिँ विदेशी कामदारलाई थोइजीगुम भनेको सेवानिवृत्त भत्ताको रूपमा दिएको जो बिमा हुन्छ त्यसलाई चाहिँ छुलकुक मानगी फोम भनेर भन्छ। वेगुकिन खुल्लोजाका विदेशी कामदारले साबजाङ इथालप्सी कार्यस्थलबाट इथालप्सी नभागी इन्ने निसाङ एक वर्षभन्दा धेरै खुन्मोहु काम गरेपछि, एक वर्षभन्दा धेरै काम गर्नेले मात्र पाउँछ है, काम गरेपछि छुल्को खालते देश प्रस्थान गर्ने बेलामा यहाँनिर हेर्नुहोस् त मेन कुरा थोइजिकुम भनेको छ। थोइजिकुमुरो भनेको थोइजिकुम भनेको सेवा निवृत्त भत्ताद्वारा फादुल्सो इन्नुन भनेको प्राप्त गर्न सकिने फोमुल मारामिदा बिमालाई जनाउँछ भनिरहेछ। अब तपाईले यो एनगम फर्म भनेको पेन्सन बिमा भएन, खोइगुक पनि मिलेन, खोयङ पनि मिलेन। अब यो छुलगुक मानगी फर्ममा चाहिँ विदेशी कामदारले एक वर्षमा चाहिँ अथवा एक वर्षभन्दा धेरै कम्पनीमा काम गरेको विदेशी कामदारलाई कुन रकमको रूपमा दिन्छ अरे थोइजिकुम भनेर यसरी आयो भने आँखा चिम्लेर के लगाउने छुलगुक मानगी फोहुम भनेर लगाउने। फेरि यहाँनिर थोइजिकुम भनेको सेवा अथवा तपाईले कति काम गर्नुभयो त्यो सेवानिवृत्त गरे बापत पाउने भत्ता हो अथवा रकम हो। फेरि हामीले यहाँनिर नेपालीमा बुझ्ने हो भने बुढेसकालमा पाउने रकम हो भनेपछि फेरि एनगुम चाहिँ नलगाउनु होला है। यो थोइजिकुम चाहिँ कोरियामा चाहिँ एक वर्षभन्दा धेरै काम गरेको कम्पनीमा चाहिँ कम्पनीको साहुहरूले चाहिँ उपलब्ध गराउने रकम हो जो छुलकुक मानगी फर्मको रूपमा उपलब्ध गराउँछ भन्ने कुराहरू बुझ्ने। छुलकुक मानगी फर्ममा चाहिँ जहिले पनि थोइजिकुम भनेर आएको हुन्छ भन्ने टिप्सहरू पनि बुझिराख्ने। ल 9 नम्बरमा जाउँ। यहाँनिर सान्जी फर्म औद्योगिक दुर्घटना बिमा, खोयङ फर्म रोजगार बिमा, अनि फोजुङ फर्म भनेको ग्यारेन्टी बिमा भयो, खनगाङ फर्म भनेको स्वास्थ्य बिमा भयो। ओइकुक इनिना सरी हानकुक इनिना भनेको कोरियन कामदार अथवा वेगुकिन विदेशीहरूले मोदु सबैले खाइ बेयाहनु दर्ता गर्नै पर्ने फोमुरो बिमाको रूपमा उइर्योफी उपचार खर्च फुदामुल थल भनेको कम अथवा फुदाम भनेको बेहोर्नु अथवा बोझ पर्नु अनि थल्ला भनेको कम। अब कम बोझ परेर 1년에 एक वर्षमा हान वंशिक एक पटकका दरले खनगान खम्जिन्दो स्वास्थ्य परीक्षण फादोल सुविधा प्राप्त गर्न सकिन्छ। यो त सजिलै भइहाल्यो, खनगान खम्जिन आउने बित्तिकै कुन बिमा लगाउने भन्ने कुरा। अब यो चाहिँ कोरियाका कामदार र विदेशीले दुइटैले दर्ता गर्नुपर्ने बिमा हो अरे। अब किन यसको उद्देश्य चाहिँ के रहेछ भने उइर्योफी भनेको उपचारको खर्च, फुदामुल थल भनेको कम बिहोरेर अथवा त्यो उपचारको खर्चमा चाहिँ बोझ नपरेर यिनले नै एक वर्षमा हानवंशिक एक पटकका दरले खनगान खम्जिन्दो स्वास्थ्य परीक्षण पनि फादल सुविधा प्राप्त गर्न सकिन्छ, जसलाई खनगाङ खोम स्वास्थ्य बिमा भनेर भनिन्छ। 10 नम्बर। ल 10 नम्बर गेस गर्नुहोस् त। छुय भनेको रोजगार, सिर भनेको बेरोजगार, एङ भनेको व्यापार व्यवसाय, हिव भनेको बिदा छुट्टी। हिव भनेको क्षणिक बन्द हुनुलाई हिव भन्छ, सधैँको लागि बन्द हुनुलाई के भन्छ? फेयब। यो त हामीले पढेकै कुरा हो। यो कति युनिटमा छ? हामी 53 54 युनिटमा पढ्ने नै छौँ। यो इरहाल काम गर्ने उइसा भनेको, यहाँनिर काम गर्ने उइसा भनेको डाक्टर भनेको होइन है, उइसा भनेको विचार पनि हुन्छ, डाक्टर पनि हो सामान्य, विचार भनेको पनि हो है। उइसा उइजी भनेको के रहेछ? विचार। इरहाल उइसावा भनेको काम गर्ने विचार, वा भनेको र नोदुङ न्यकी इन्नुन भनेको श्रम गर्ने क्षमता, काम गर्ने विचार अथवा श्रम गर्ने क्षमता इन्नुन हुने सारामी मान्छेले चाहिँ इल्चारी भनेको काम, इल्चारी भनेको काम इल्खना भन्छ। इल्था भनेको के हो? हराउनु हो। अब यहाँनिर इल्चारी भनेको काम गर्ने ठाउँलाई, इल्गना भनेको गुमाउने, काम गर्ने स्थानलाई इल्था भनेको हराउनु हो। यहाँनिर हराउनु भन्नु मिलेन, गुमाउनु भन्ने, आफ्नो कामहरू चाहिँ गुमाउने अथवा इरहाल खेउी भनेको काम गर्ने मौका चाहिँ अच्ची मोतानुन भनेको प्राप्त गर्न नसकिने साङथेरो अवस्थाद्वारा अवस्थालाई चाहिँ मारामिदा जनाउँछ। अब हेर्नुहोस् त के भनेको छ, फेरि एकचोटि हेरौँ। इरहाल उइसा काम गर्ने विचार र नोदोङ न्यक भनेको श्रम शक्ति, काम गर्ने शक्ति इन्नुन हुने सारामी मान्छेले इल जारी भनेको श्रम अथवा कामलाई अथवा रोजगारलाई, इलगना भनेको रोजगारलाई गुमाउने, रोजगारी गुमाउने अथवा इरहाल खिउी भनेको काम गर्ने मौका चाहिँ अच्ची मोथानुन भनेको प्राप्त गर्न नसकिने साङथेरुल अवस्थालाई मारामिदा जनाउँछ। भनेपछि आफ्नो रोजगारी गुमाउने र काम गर्ने आँट अथवा मौका प्राप्त नपाउने कुराहरूलाई के भनेर भनिन्छ? सिरप भनेको के रहेछ? बेरोजगार। यो भन्न मिलेन, एङ भन्न मिलेन, छुय पनि भएन। 11। ल छिल्यो नियग भनेको छ उपचारको विवरण, खोङ्ज्य नियग भनेको छ कटौतीको विवरण भयो, खोहोङ नियग भनेको बिमाको विवरण भयो, सुदाङ नियग भनेको भत्ताको विवरण। खुब्य एस भनेको तलबबाट कुङमिन एनगुम भनेको नागरिक पेन्सन बिमा, खनगाङ खोम स्वास्थ्य बिमा, खोङ खोम रोजगार बिमा, खातुङ जस्ता सेगुमी भनेको कर अथवा ट्याक्स चाहिँ अलमाना पाज्य नागा इन्नुन्जी कति जति पाजिदा भनेको छुट्नु पनि भयो। अब यहाँनिर चाहिँ अलमाना पाज्य नागा इन्नुन्जी कति जति कटौती भएर आएको छ भन्ने कुरा चाहिँ आल्सु इसुमिदा थाहा पाउन सकिन्छ। तलबबाट नागरिक पेन्सन, स्वास्थ्य बिमा, खोयङफोम रोजगार बिमा जस्ता सेगुमी ट्याक्स चाहिँ अलमाना पाज्य नागा एनन्जी कति जति कटौती भएर निस्केको छ भन्ने कुरा चाहिँ आल्सु सुविधा थाहा पाउन सकिन्छ। यसलाई उपचारको विवरण भन्न मिलेन, बिमाको विवरण पनि होइन, सुदाङ भन्न पनि मिलेन। यसको एन्सर खोङजे नियम भनेको कटौतीको विवरणको बारेमा अहुयो।
12 नम्बर। फोसाङगुम भनेको क्षतिपूर्ति रकम, फोहमगुम भनेको बिमा रकम, फोहोमन्यो भनेको बिमा शुल्क, सेगुम भनेको ट्याक्स। थेहान मिनगुक ए स अथवा थ्यान मिनगुके भनेको गणतन्त्र कोरियामा इरहानुन काम गर्ने सारामुन, थेहान मिनगुके गणतन्त्र कोरियामा इरहानुन सारामुन काम गर्ने मान्छे चाहिँ छेहेगा भनेको र सागो भनेको दुर्घटना, छेगा फाल्सेङान दुर्घटना उत्पन्न भएको खेङ्वे अवस्थामा खुक्का यस राष्ट्रबाट फोसाङुरो क्षतिपूर्तिको रकमद्वारा छुनुन दिने थोनिमिदा पैसा हो, जसलाई के भनिन्छ? फोसाङगुम क्षतिपूर्ति रकम भनेर भनिन्छ। 13 नम्बर। 13 नम्बरमा जाउँ। फोसाङगुम भनेको क्षतिपूर्ति रकम, अनि फोमगुम भनेको बिमा रकम, फोमन्यो भनेको बिमा शुल्क, सेगुम भनेको ट्याक्स। यहाँनिर एउटा कुरा अर्को पनि के बुझिराख्नुहोस् भने नि, तपाईँ कहिलेकाहीँ इक्जाममा आउला होइन ठिनखानमा, यो फोहम न्यू भनेको यो बिमा कम्पनीमा तिर्ने रकम हो कि फोम न्युरुल नेदा आउँछ अथवा नापी भादा, यो तिर्ने हो। बिमा कम्पनीमा हामीले तिर्नुपर्ने हुन्छ, जुन बिमा भर्नुभएको छ त्यो बिमा कम्पनीमा तिर्ने हो। अनि यहाँनिर फोहमगुम भनेको छ के, यहाँनिर के छ? फोहमगुम। फोहमगुम, यो फोहमगुमुल फात्ता पनि हुन्छ, बिमा रकम प्राप्त गर्नु। अर्को के भन्छ? थादा। फोहमगुमुल फात्ता र थादा भनेको बिमा रकम। यो बिमा शुल्क तिर्ने कुरा भयो, फोहमगुम आयो भने फात्ता र थादा है। फोमी बिमामा चाहिँ खाइभान दर्ता गरेको सारामी मान्छेले फोम होइसाए भनेको बिमा कम्पनीमा छङ्गी जगुरो नियमित रूपमा नेनुन तिर्ने थोनिमिदा। ल बुझिहाल्नुभयो होला। फोमे भनेको बिमामा खाइभान सारामी दर्ता गरेको मान्छेले फोम होइसाए बिमा कम्पनीमा छङ्गी जगुरो लगातार नियमित रूपमा नेदा भनेको तिर्नु, नेनुन भनेको तिर्ने, थोनिमिदा पैसा हो। जुन बिमा भर्नुभएको छ त्यो बिमा कम्पनीमा नियमित रूपमा तिर्ने पैसालाई के भनिन्छ? फोहम न्यू भनेको बिमा शुल्क भन्छ। 14 नम्बरमा जाउँ। यहाँनिर फोसाङगुम क्षतिपूर्ति रकम भयो, फोहमगुम बिमा रकम भयो, फोमन्यो भनेको बिमा शुल्क र सेगुम भनेको ट्याक्स। के को बारेमा छ हेरिहालौँ त। सागोका फाल्सेङ हेसुल्ते भनेको दुर्घटना उत्पन्न भएको बेलामा चाहिँ फोहोम होइसाय भनेको बिमा कम्पनीमा खाइभान दर्ता गरेको सारामेकी मान्छेलाई छिर्योफी उपचारको शुल्क, युवाङफी भनेको पौष्टिक आहारको खर्च, फोसाङुल फातकना भनेको क्षतिपूर्ति पाउने अथवा युवा खुप्य भन्छ के। अब बिरामी भएको बेला अथवा चोटपटक लागेको बेला, बिरामी अथवा बिदाको बेलामा पनि खुप्य भनेको तलबको रूपमा अनि इम्गुमी तलबको 70% भनेको 70% फादुल सुइनुन थोनिमिदा प्राप्त गर्न सकिने पैसा हो। कुरा के बुझ्नु पर्यो भने यदि दुर्घटना उत्पन्न भएको बेला जो तपाईँले फोम होइसाए भनेको बिमा कम्पनीमा खाइभान दर्ता गरेको सारामेकी मान्छेलाई छिर्योफी, योयाङफी, फोसाङ भनेको क्षतिपूर्ति फातगना प्राप्त गर्ने अथवा जो बिदामा पनि हामीले तलब प्राप्त गर्छौँ जसलाई युवा खुब्बे भन्छ। यो युवा खुब्बे भनेको चाहिँ के हो भने इन्कुमै भनेको त्यति बेला चाहिँ तलबको 70% फादुल सोइनु प्राप्त गर्न सकिने थोनिमिदा पैसा हो भन्छ। अब के लगाउने यसमा चाहिँ? फोसाङगुम हुन्छ कि फोमगुम भन्छ कि फोमन्यो भन्छ कि सेगुम भन्छ? अब सेगुम हुने कुरा भएन होइन, ट्याक्स हुने कुरा भएन, फोमन्यो चाहिँ मिल्ने कुरा भएन, क्षतिपूर्ति रकम पनि मिलेन। यसको एन्सर कति भयो? 2 नम्बर फोहोमगुम भनेको बिमा रकम प्राप्त गर्छौँ। जो पनि जो अर्को बिरामी हुँदा अथवा चोटपटक लाग्दाखेरि जो बिदामा पनि हामी तलब प्राप्त गर्छौँ, त्यो तलब पनि कति प्राप्त गर्छौँ भने 70% पाउन सकिने एउटा थोनु पैसा हो भन्छ, जसलाई फोमगुम भनेर पनि भन्न सकिन्छ।
यहाँनिर फिर्यो हो है, फिर्यो हाल्नु हो, टाइपिङ मिस्टेक भएको छ। ल, यी फोमुन यो बिमा चाहिँ फोहब भएको छ, फोहम। यी फोमुन यो बिमा चाहिँ खोइकुक सी भन्छ। खोइकुक सी भनेको स्वदेश फिर्ता गर्ने समयमा फिरिवहन आवश्यक पर्ने फियोमुल भनेको लागतलाई छुनबी हागी उयस तयार गर्नका निम्ति खुल्लो जग्गा कामदारले छागी चोक्रो आफ्नो तर्फबाट कति फाल्सिक इल इने भनेको 90 दिनभित्र इल्सी गुम भनेको मोटामोटी अथवा एकमुष्ट रूपमा खाइ भेया हानु भनेको दर्ता गरिएको फर्म बिमा हो अरे। भन्न खोजेको अलिकति मोडिफाई गरेको मात्र हो, अरू केही छैन। यी फोमुन यो बिमा चाहिँ खोइकुक्सी भनेको स्वदेश फिर्ता हुने समयमा फिरिवान आवश्यक पर्ने फियोमुल छुनबी हागी उयस स्वदेश फिर्ता हुने समयमा आवश्यक पर्ने लागतलाई तयारी गर्नका लागि भन्ने बित्तिकै त एन्सर आइहाल्यो। खुल्लो जग्गा कामदारले छागी चोगरो आफ्नो तर्फबाट चाहिँ 80 दिनभित्र चाहिँ इल्सी गुमुरो भनेको एकमुष्ट रूपमा प्राप्त गर्नुपर्छ अथवा एकमुष्ट रूपमा प्राप्त गर्न सकिन्छ अरे। र त्यसलाई चाहिँ खाइ भए हानु भनेको त्यसकै लागि दर्ता गरेको एकमुष्ट रूपमा 80 दिनभित्र एकमुष्ट रूपमा प्राप्त गर्न सकिने गरी खाइ भए हानु दर्ता गरेको फर्म बिमा हो भनिसकेपछि यहाँनिर यसको एन्सर कति भयो? खुइगोक फियोङ फोम भन्छ, स्वदेश फिर्ता लागत बिमा। यो छुलगुक मान्गी फोममा चाहिँ जहिले पनि के आउँछ अरे थोइजिकुम, विदेशी कामदारलाई चाहिँ थोइजिकुम भनेको सेवानिवृत्त भत्ताद्वारा दिने पैसा हो। यो छुलगुक मान्गी फोम भनेको स्वदेश फिर्ता बिमा हो, जो विदेशी कामदारलाई चाहिँ थोइजिकुमको रूपमा दिने हो। खुकमिन फोम भनेको नागरिक पेन्सन बिमा, खोयङ फोम भनेको रोजगार बिमा मिलेन। यसको एन्सर 1 नम्बर। 16 नम्बर, यहाँनिर खैगुक फियोङ फोम भनेको छ स्वदेश फिर्ता लागत बिमा, छुलगुक मान्गी फोम भनेको स्वदेश फिर्ता बिमा, खुकमिन फोम भनेको नागरिक पेन्सन बिमा, खोयङ फोम रोजगार बिमा। यी फोमुन यो बिमा चाहिँ नोरेङ भनेको वृद्ध, छाङ्गे, अपाङ्ग, थोङ्रो आदि, सोदोकी अप्सुल भनेको आय नहुने, थाङ साझा भनेको व्यक्ति, आय नहुने सम्बन्धित व्यक्ति अथवा समूह, मित भनेको र तथा यो जो खाजोक भनेको के रहेछ परिवार, खाजोकै परिवारको सेङवा जीवनयापनको खोजाङ आगे उयो ग्यारेन्टी गर्नका लागि खाइ भामिदा दर्ता गर्नुपर्छ भन्छ। ल, कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल, फेरि एकचोटि हेरौँ। यी भनेको यो फोमुन बिमा चाहिँ नोरेङ भनेको वृद्ध, छाङ्गे भनेको अपाङ्ग, थोङुल आदिद्वारा, सोदोकी अप्सुङ भनेको आय नभएका जो चोट लागेका व्यक्ति र युजोक भनेको परिवारको सेवा जीवनयापनलाई फोजाङ आगे उयो ग्यारेन्टी गर्नका लागि खाइ भए हामीलाई। अब वृद्ध भयो अनि तपाईँको अपाङ्ग आदिद्वारा आय दर अथवा आय नभएका सम्बन्धित व्यक्ति अथवा युजोक भनेको परिवारको जीवनयापनको ग्यारेन्टीका लागि जो दर्ता गरेको बिमा हुन्छ त्यसको नाम हो खुकमिन फोम भनेको नागरिक पेन्सन बिमा हो। खुकमिन फोम नागरिक पेन्सन बिमा भनेर भन्छ, नागरिक बिमा अथवा नागरिक पेन्सन बिमा। खयङ फोम भन्न मिलेन, छुलगुक फोम भन्न, छुलगुक मान्गी फोम पनि मिलेन, खुइगुक फोम पनि मिल्ने कुरा भएन। ल, खुल्लु ख्याक ह्योरेक फाल्सेगिल्लो बुथ भनेको छ। श्रम सम्झौता, ह्योरेक भनेको प्रभावकारिता हो, यहाँनिर चाहिँ लागू, श्रम सम्झौता लागू उत्पन्न भएको दिनदेखि फोरुम भनेको 15, फोरुम इने भनेको 15 दिनभित्र हेया थैगो गर्नुपर्ने भएर सापचाङ इथालप्सी भनेको कार्यस्थल इथालप्सी नभागे यिनले निसाङ, आखिरी अगाडि जे भने पनि यहाँनिर हेर्नुहोस् त, सापजाङ इथालप्सी यिनले निसाङ भनेर आउने बित्तिकै के त थोइजी कुम भनेर होला, के त के हुन्छ सिधै छुलगुक मान्गी फोम हुन्छ। सापजाङ इथालप्सी यिनले निसाङ एक वर्षभन्दा धेरै इरानुम ओइकुकिन काम गर्ने विदेशीले खुल्लो जग्गा, विदेशी कामदारले खुइगुक्सी भनेको स्वदेश फिर्ताको समयमा ह्वानको भनेको फिर्ता फात्के पाउने थोइमिदा पाउने पनि गर्छ अरे। खाएबोन भनेको दर्ता चाहिँ खोयोङजागा रोजगारदाताले हागो गरेर होमन्यु बिमा शुल्क चाहिँ नेवल भनेको प्रत्येक महिना छङ्नी भामिदा तिर्नुपर्छ भन्छ। अब छङ्नी भादा भनेको तिर्नुभन्दा पनि जम्मा गर्नुपर्छ भनेको, सरी छङ्नी भादा भनेको के गर्नु, जम्मा गर्नु। ल खुल्लो ख्याक ह्योरेक भनेको लागू भएको फाल्सेङ इल्लो उत्पन्न लागू र उत्पन्न भएको दिनदेखि चाहिँ फोरो भनेको 15 इन भनेको भित्र 15 दिनभित्र हेयाथैको गर्नुपर्ने भएर सापजाङ इथालप्सी कार्यस्थल नभागी इन्ने निशाङ एक वर्षभन्दा धेरै इरहानुन ओइगुकिन खुल्लो जागा काम गर्ने विदेशी कामदारले खुइगुक्सी भनेको स्वदेश फिर्ताको समयमा ह्वानको फात्के थोमिदा फिर्ता प्राप्त गर्ने गरिन्छ। खाएबुन दर्ता चाहिँ रोजगारदाताले गर्ने हो। अनि फोम न्यु भनेको बिमा शुल्क पनि यो चाहिँ के गर्नुपर्छ, प्रत्येक दिन जम्मा गरिदिनुपर्छ भन्ने बित्तिकै के लगाउने, छुलगुक माङ्गी फोम भयो। ल सान्जे फोम औद्योगिक दुर्घटना बिमा, खोयङ फोम रोजगार बिमा, साङ्गे फोम चोटपटक बिमा, खनगाङ फोम भनेको स्वास्थ्य बिमा। अमुसाङ छेहे भनेको कामसँग सम्बन्धित छेहे दुर्घटना, फाल्सेङ भनेको उत्पन्न, फाल्सेङ भनेको उत्पन्न अनि सागरो दुर्घटनाद्वारा खुल्लो जग्गा कामदार सामाङ मृत्यु छिलबेङ्गे थ्यान रोगको बारेमा फोसाङ भनेको क्षतिपूर्ति फादोल सुइनुन प्राप्त गर्न सकिने मोक्षको उद्देश्यद्वारा सापजाका रोजगारदाताले कोक अनिवार्य खाइ भानुन दर्ता गर्ने फोम इम्दा बिमा हो भन्छ। ल 18 नम्बरको कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल अमुसाङ कामसँग सम्बन्धित छे भनेको दुर्घटना, फाल्सेङ भनेको पनि उत्पन्न भएको दुर्घटना उत्पन्न भएको सागरो दुर्घटनाद्वारा खुल्लो जग्गा कामदार चाहिँ सामाङ मृत्यु छिलबेङ रोग थेथ्यान भनेको बारेमा फोसाङ फादुल सुइनुन क्षतिपूर्ति पाउन सकिने मोक्षको उद्देश्यद्वारा सा अप जागा रोजगारदाताले कोक अनिवार्य खाइ भानुन फोमिदा दर्ता गरेको बिमा हो भन्ने बित्तिकै यहाँनिर खनगाङ फोम भन्न मिलेन, साङ्गे फोम पनि मिलेन, खोयङ फोम पनि मिल्ने कुरा भएन। यसको एन्सर पनि 1 नम्बर सान्जे फोम औद्योगिक दुर्घटना बिमा। अम्मुसाङ छेहे भन्ने बित्तिकै चाहिँ अब काम गर्दा गर्दै तपाईँको कामदार मर्यो अथवा सामाङ भनेको मृत्यु भयो, काम गर्दा गर्दा रोग लाग्यो, त्यसको बारेमा क्षतिपूर्ति पाउन सकिने उद्देश्यद्वारा विदेशी अथवा रोजगारदाताले अनिवार्य दर्ता गरेको बिमालाई चाहिँ सान्जे फोम भनेर भनिन्छ। ल अब हेरौँ फिन्खान। फिन्खाने थुरगाल खाजाङ आलमादुन गसुल खुरुसिप्सियो भनेको छ। ल अलि छिटो गरौँ, बुक कतिको पढ्नु भएको छ, बुकभित्रैकै हो। इरुल हादाका काम गर्दाखेरि नमजेस लडेर थारेरो थाछे सुन्दा खुट्टामा चोट लाग्यो। सुसुरुल फातको भनेको अपरेसन, शल्यक्रिया अथवा अपरेसन पाएर हान्दाल दोङान एक महिनाको अवधिमा फेङोने अस्पतालमा हिप्पोने सुम्निदा भनेको भर्ना भए, अस्पतालमा भर्ना भए। सुसुरुल फातको हान्दाल दोङान एक महिनाको अवधिमा फेङोनी अस्पतालमा इपोने सुम्निदा भर्ना भयो। यो अपरेसन पाएर एक महिनाको अवधिमा अस्पतालमा किन भर्ना भयो भन्दा त्यो काम गर्दाखेरि के भएको थियो, लडेर चोट लागेको थियो। अगाडिको वाक्यमा कारण, पछाडिको वाक्यमा त्यो कारणको नतिजा आउँछ भने जहिले पनि के को प्रयोग गर्ने, खुरेस। इरुल हादाका नमजेस थारेरो थासे सुन्दा खुरेस, त्यसैले सुसुरुल फातको अपरेसन पाएर हान्दाल दोङान एक महिनाको अवधिमा फेङोने इपोने सुन्दा अस्पतालमा भर्ना भए। खुरीको भन्न मिलेन, खुरना तर भन्न पनि मिलेन, त्यसो भयो भने भन्न पनि मिल्ने कुरा भएन। 20 नम्बर, नोखो खानु रागो भनेको राखेर नुरागो नु परेकोले, राखेर राखेर जानु परेकोले। नोखो खानुन फारामे भनेको राखेर नु फारामे नु परेकोले अथवा एको कारणले राखेर गएको कारणले नोक्को खाल्ते राखेर जाने बेलामा नोक्को खामेन राखेर गयो भने गाले के भन्छ, ओए किन ओनुल आज फोहोम खाएबुल मोदेसयो, किन आज बिमा तै सरी ओनुल आज फोहोम खाएबुल मोदेसयो बिमा दर्ता गर्नु भएन। वेगुकिन थुङ्नुजुङुल भनेको विदेशी दर्ता पत्र चाहिँ खिसुक साए भनेको होस्टेलमा मोथेसयो गर्न सकिन खुरेस त्यसैले नेल खागिरो यसयो भोलि जाने चाहिँ निदो गरे। भनेपछि नुरागोमा चाहिँ के हुन्छ भने कुनै एउटै समयमा एउटा काम हुन्छ, अर्को काम नहुँदा, त्यही समयमा अर्को काम नहुँदा चाहिँ नुरागो हो भने तपाईको कुनै काम गर्दै हुनुहुन्छ त्यसको रिजल्ट तत्कालै नभएर केही पछि अथवा लामो समयपछि देखा पर्छ र आकस्मिक आइपर्ने काम वा क्रियाकलापमा नुरागो प्रयोग गरिन्छ भने यहाँनिर खानु रागो नभएर के भन्ने यहाँनिर त्यसको लागि भोलि जाने निधो गरे भनेको रिजल्ट पछि देखा पर्ने भएको कारणले यसको एन्सर 2 नम्बर। हेरौँ किन बिमा दर्ता गरेन भने बिमा दर्ता गर्ने काम चाहिँ भइसकेको छैन, भोलि गर्ने भनेपछि रिजल्ट भोलि नै निस्किने हो, यो तत्कालै एउटा काम हुने एउटा काम नहुने अवस्थामा हो नि त। वेगुकिन थुङ्नुजुङुल खिसुक साए भनेको होस्टेलमा नोक्को खानुन खारामे राखेर गएको कारणले मोदेसयो गर्न सकिन खुरेस त त्यसैले कहिले गर्ने हो, आजै त होइन नि त, नेल खागिरो यसयो भोलि जाने निदो गरे भन्छ। अब खाल्टे जाने बेलामा भन्न मिलेन, नोक्खो खामेन राखेर गयो भने भन्न पनि मिल्ने कुरा भएन। 21। सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा, साङ्गे फोम भनेको चोटपटक बिमा, खुकमिन ए फोम भनेको नागरिक पेन्सन बिमा, खनगाङ फोम भनेको स्वास्थ्य बिमा। अब हेरौँ त, छुमारे सप्ताहन्तमा छुक्कुरु लादाका फुटबल खेल्दाखेरि थारेरू थाछे सुम्निदा खुट्टामा चोट लाग्यो। थायङ्गी भनेको भाग्यवश, भाग्यवश डडडे डडरमा खाइ भेया नुवास दर्ता गरी राखेर फेङ्वनफी भनेको अस्पतालको उपचारमा चाहिँ खक्चङुन आनेदो थोइमिदा चिन्ता नगरे पनि हुन्छ भनिरहेछ। अब सप्ताहन्तमा फुटबल खेल्दाखेरि छुक्कुरु लादाका फुटबल खेल्दाखेरि थारिरु थाछे सुम्निदा खुट्टामा चोट लाग्यो। थायङ्गी भाग्यवश चाहिँ साङ्गे फोहोम ए भनेको दुर्घटना बिमामा चाहिँ खाइभे नुवास दर्ता गरी राखेर दुर्घटना बिमा दर्ता गरी राखेर फेङ्वनफी भनेको अस्पतालको खर्चको खक्चङुन आनेदो थोइमिदा चिन्ता नगरे पनि हुन्छ। किनभने फुटबल खेल्ने कुराहरू बाहिरी चोटपटकसँग सम्बन्धित भएको कारणले यहाँनिर सान्चे फर्म भन्न मिलेन, खनगाङको कुरा आएको छैन, खुकमिन भन्न मिलेन। यसको एन्सर साङ्गे फर्म भयो। 22 नम्बर, 22 नम्बरमा जाउँ। यहाँनिर छुय भामेन भनेको छ खोयोङ हामेन, छुय भारेमेन र खोयोङ हारेमेन। ल हेरौँ त, अब इनाइन फिजारो भनेको फिजा र साजुङ भनेको भिसा। इनाइन फिजारो इनाइन भिसाद्वारा हानगुकेस कोरियामा हानगुक नुङन्यक सियमी हापके घेयादोयो कोरियन भाषा दक्षता परीक्षा चाहिँ उत्तीर्ण गर्नुपर्छ। अब खोयोङ हादा भनेको रोजगार दिनु, साउले रोजगार दिनुलाई खोयोङ हादा, यो दुइटै मिल्ने कुरा भएन। आफू रोजगारी हुनुलाई के भन्छ? छुय भादा। अब छुय भामेन हुन्छ कि छुय भारेमेन हुन्छ भन्ने कुरामा चाहिँ अब इनाइन भिसाद्वारा हानगुकेस कोरियामा रोजगारी भयो भने हुन्छ कि रोजगारी गर्ने नै हो भने भन्दाखेरि अन्तिममा हेर्नुहोस् त, अया हादा, ए हादा, हेया हादा आएको छ भने त्यस्तो अवस्थामा मेन र उमेन प्रयोग गर्न मिल्दैन। छुय भारेमेन रोजगार हुने नै हो भने अथवा काम गर्ने नै हो भने कोरियन भाषा दक्षता परीक्षा के गर्नुपर्छ? उत्तीर्ण गर्नुपर्छ। अब मेन र उमेनमा पनि एउटा विद्यार्थीले कमेन्ट गर्नुभएको छ, मेन र उमेनमा पनि सेउ र उसेउ बसिँदा उसिँदा लाग्छ। लाग्छ कस्तो अवस्थामा? कि त क्युभी क्वालिटी भव आउनु पर्यो, यसमा चाहिँ सेउ र उसेउ आएको हुन्छ, अनि बसिँदा उसिँदा लगाएर उल्कायोमा पनि जोड्न सकिन्छ मेन र उमेन, किनभने क्वालिटी भवमा रेयो र उरेयो, रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन। अर्को गोसिप्ता, गोसिप्तामा पनि तपाईँको गोसिप्तामा जहिले पनि मेन र उमेन प्रयोग गरिन्छ, अन्तिममा जे पनि पर्यो अथवा अन्तिममा सेउ र उसेउ पनि आउन सक्छ। अर्को आकस्मिक अवस्थामा, आकस्मिक अवस्थामा पनि तपाईँको मेन र उमेन जोड्ने हो।
मेन र उमेन आउँछ, तर यस्तो अवस्थामा इन्डिङमा सेउ र उसेउ पनि प्रयोग गर्न मिल्छ। यो एक्सन भबमा यसरी एक्सन भब आयो भने सेउ र उसेउ बसिदा उसिदामा मेन र उमेन प्रयोग गर्न मिल्दैन। यस्तो अवस्थामा रेमेन र उरेमेन, केही त क्वालिटी भब विशेषण आउनु पर्यो, केही गोसिपता आउनु पर्यो, केही आकस्मिक अवस्था आउनु पर्यो। त्यस्तो अवस्थामा मेन र उमेन प्रयोग गर्ने हो, अन्तिममा सेउ र उसेउ पनि आउन सक्छ भन्ने कुरा भयो। ल अब बुझ्नुभयो होला। थाछेस चोट लागेर, थाछीको चोट लागेर, थाछीमेन चोट लाग्यो भने थाछिल्ते चोट लाग्ने बेलामा इरुल हादाका काम गर्दाखेरि हरिरुल कम्मर चाहिँ छिनान दालबुथ गत महिनादेखि होइसाए नागाजी मोथाको सुन्दा कम्पनीमा निस्किन सकेको छैन, निस्कि अथवा कम्पनीमा गइरहेको छैन अरे। इरुल काम चाहिँ मोथाको इच्छिमा काम गर्न नसके तापनि सान्जे फौमे भनेको औद्योगिक दुर्घटना बिमा चाहिँ खाइब थय सस दर्ता भइदिएको भएर युवा खुब्य भनेको बिदामा पनि खुब्य भनेको तलब, बिदामा बसेको तलब पनि फादुल सुइत्ताको हामीदा प्राप्त गर्न सकिन्छ भनेर भन्नुभयो, दागो आधा भनेर भन्नुभयो। अब छिनान्दा बुथ होइसाए नागाजी मोधाको सुनिदा, अब गत महिनादेखि कम्पनीमा नागाजी मोधाको सुनिदा निस्किन सकेको छैन अथवा गइरहेको थिएन अरे। किन चाहिँ यो मान्छे चाहिँ गत महिनादेखि कम्पनीमा निस्केको छैन अथवा कम्पनीमा गइरहेको छैन भन्दा काम गर्दाखेरि कम्मरमा के लागेर, चोट लागेर भनेपछि असाहसमा पनि अगाडिको वाक्यमा के आउनुपर्छ, कारण आउनुपर्छ। यस्तो अवस्थामा गो प्रयोग गर्ने होइन, लतिर उल्टे प्रयोग गर्न मिल्दैन, थाचिमिन पनि गर्न मिलेन। बुझ्नुभयो नि होइन? यो इन्डिङबाट हेर्ने कि यसरी इन्डिङ पोइन्ट आएको हुन्छ नि त, यहाँबाट यता हेर्नुहोस् त, सुन्निरहेको छ नि त। अब गत महिनादेखि कम्पनीमा गइरहेको छैन भनेको छ होइन, किन चाहिँ गइरहेको छैन, कारण चाहिँ के हो भन्दा हरिरोल थाहा छ, त्यसरी कारण आयो भने असास। खाइ भामेन, खाइ भारेमेन, थुलमेन, यहाँनिर थुल्यमेन भनेको छ। गाले भन्छ इबन दारे यो महिनामा फर्म न्यु बिमा शुल्क आन्ने तिर्नु भएको रहेनछ नि। थोङजाङे भनेको खाता अथवा थोङजाङे भनेको खातामा थोनी थोन इ अप्सना फायो छैन जस्तो छ। अतखे फर्मुल भनेको कसरी बिमा रकम अथवा फोम भनेको बिमा थोइच्यो भनेको हुन्छ। ल सुरुमा चाहिँ म तपाईँलाई यहाँनिर के बताउँछु सिरुमा भने तपाईँको छिटो एक्सन भबमा तपाईँको नाफोदा भन्ने ग्रामर आउँछ। नाफोदा, नाफोदा भनेर आयो भने जस्तो छ भन्ने अर्थ आउँछ, जस्तो हुनु। अनि क्युभीमा, क्युभी क्वालिटी भबमा नगाफोदा, नगाफोदा र के आउँछ उनगाफोदा। यो बुकमै पढेको कुरा हो नि त, नगाफोदा उनगाफोदाले एको जस्तो छ। ल हेर्नुहोस् त, अब यहाँनिर थोङजाने थोनी अप्सना फायो भनेको खातामा पैसा छैन जस्तो छ। अतखे कसरी फर्मुल भनेको बिमा चाहिँ ए सरी, यहाँनिर अप्सनै मिल्दैन, नेताबाट बनाउनु पर्ने। ल सरी, अप्सनै चेन्ज भएन छ कि। ल यहाँनिर चाहिँ अब थोङजाङे थोनी अप्सना फायो अतखे फोम भनेको बिमामा के भन्नु पर्यो अथवा बिमा तिर्यो भने हुन्छ भन्नु पर्यो नि त होइन। यहाँनिर नेदाबाट नेमेन थोइज्यो भनेको तिर्यो भने हुन्छ भन्ने कुरा भयो। यो अगाडिको अप्सनहरू साह्रै बिग्रेको छ है, कसरी बिमा दर्ता गर्यो भने हुन्छ भन्ने कुरा मिलेन। ल नेमेन नै हुन्छ है। ल 25 नम्बरमा जाउँ। छिनान भने गाले के भन्छ भने छिनान बने गत पटकमा मानी आफास धेरै दुखेर इल्दो म थेत्ता मेन्सयो काम गर्न सक्नु भएन रे।
अनि नाले भन्छ ने होक्सी सायद फोम होइसाएस बिमा कम्पनीबाट दद इसुल्कायो भन्छ। अब गत पटकमा चाहिँ मान याफा छ धेरै दुखेर अथवा धेरै बिमारी भएर अनि इल्दो मो थेत्तामेन्स भनेको काम गर्न सक्दैन अथवा नसक्नु सक्नु भएन रे भन्ने अर्थ जनाउँछ अथवा सक्नु भएन भनेर यसरी जानकारी दिँदा हो। अनि नाले के भन्छ ने होक्सी भनेको हजुर सायद फोम होइसाएस बिमा कम्पनीबाट फोसाङुल फादुल सुइसुल्कायो बिमा कम्पनीबाट क्षतिपूर्ति पाउन सकिन्छ भन्नु पर्यो। यो फुसाङगुम भनेको चोटपटक लागेको रकम भन्न मिलेन, फोमगुम पनि भन्न मिलेन, फोमन्यो यहाँनिर फोमन्योरुल नेल्सु सुम्निदा इसुल्कायो भन्न मिल्यो र बिमा कम्पनीबाट उसलाई चोट लागेको छ, काम गरिसकेको छैन भने कसरी बिमा शुल्क तिर्न सकिन्छ भन्न मिल्यो कि कसरी बिमा रकम तिर्न सकिन्छ भन्न मिल्यो कि कसरी होइसाएस फोहोम होइसाएस फोसाङुल फादुल सो इसुल्कायो क्षतिपूर्ति पाउन सकिन्छ कि भनेर सोधिरहेछ उनले। 26 नम्बर यी फोमन्यो यो बिमा शुल्क चाहिँ छोम फिसानगत खातायो अलि महँगो भएको जस्तो छ। अनि नाले भन्छ ने यी फोमुन यो बिमा चाहिँ मानगिका थोइमेन म्याद समाप्त भयो भने डडट फोमिराछ डडट बिमा भएर खुर्यो त्यस्तो हो भन्छ। अब यहाँनिर के भन्नु के भनेको छ सोमेल दोइनुन भनेको कोल्याप्स हुने, सकिने, समाप्त हुने, वानकुक दोइनुन भनेको फेर्ता हुने, वानकुल दोइनुन भनेको पनि फेर्ता हो, फाकुदा भनेको परिवर्तन गर्ने हो। यो चाहिँ सामान फेर्तामा फेर्ता हुने कुरा भयो, यो फाकुदा पनि मिल्ने कुरा भएन। अब हेरौँ यी फोम यो बिमा शुल्क छोम फिसानगत खातायो महँगो जस्तो छ। अनि नाले भन्छ ने यी फोमुन यो बिमा चाहिँ मानगिका दोइमा म्याद समाप्त भयो भने वानकुक थोइनुन भनेको फेर्ता पाउने फोमिराछ, वानकुक थोइनुन भनेको फेर्ता दिने फोमिराछ बिमा भएर खुर्यो त्यस्तो। अब यहाँनिर के भन्ने महँगो बिमाहरू जहिले पनि फेर्ता आउँछन् भने यही खाले क्वेसन तल अर्को छ हेर्नुहोस् त, यसरी मोडिफाई गरेर आयो भने 27 नम्बरमा जाउँ। यी फोमन्यो यो बिमा रकम चाहिँ छोम सानगत अगाडि फिसान भनेको छ, अहिले सानगत खातायो। अनि नाले भन्छ ने यी फोमुन यो बिमा चाहिँ मान्गिका थोइमेन म्याद समाप्त भयो भने त्यो आफै सकेर जान्छ, कोल्याप्स भएर जाने। सोमेल दोइनुन भनेको कोल्याप्स हुने, फोमिराछ बिमा भएर खुरेयो यस्तो हो भन्नु पर्यो। अब यहाँनिर दुईटा कुराहरू बुझ्ने, यदि फिसान भनेको महँगो खाले बिमा दर्ता गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ वानगुक थैदा हुन्छ महँगो खाले। यदि सस्तो बिमा छ भने त्यो चाहिँ आफै के भएर कोल्याप्स भएर जान्छ, सोमोल दोइनुन। सान आयो भने सोमेल दोइदा, यही क्वेसनमा सादाको ठाउँमा फिसान आयो भने चाहिँ यो के हुन्छ वानगुक दोइदा भनेर भन्न सकिन्छ। ल फोहोम गुमुल डडर मञ्च फोम गुमुल छङ्गु हेया हाम्निदा भन्छ। अब फोम गुमुल नेदा हुन्छ कि फोम गुमुल नेदा चाहिँ हुँदैन, तिर्ने होइन, यो चाहिँ पाउने हो। पाउनुलाई यहाँनिर थारेमेन भन्ने कि थामेन भन्ने भन्ने कुरामा अघि पनि मैले सिकाइसकेको छु। फोहोम गुम बिमा शुल्क अथवा बिमा रकम थारेमेन प्राप्त गर्ने नै हो भने मञ्च सबैभन्दा सुरुमा फोहोम गुम बिमा रकमको लागि छङ्गु हेया हाम्निदा छङ्गु हादा भनेको दाबी गर्नुपर्छ। अया हादा आया हादामा मेन र उमेन प्रयोग गरिन्छ, कस्तो अवस्थामा प्रयोग गरिन्छ अघि भनिसके। यदि क्वालिटी भव आयो भने आउन सक्छ मेन र उमेनमा सेयो र उसेयो। यसरी तपाईँको एक्सन भवमा चाहिँ रेमेन र उरेमेनमा मात्र अया हादा ए हादा प्रयोग गर्न मिल्छ। यसको एन्सर कति भयो 2 नम्बर, प्राप्त गर्ने नै हो भने। नेन भनेको तिरेको, नेनुन तिर्ने अनि नेल तिर्नेवाला नाल भनेको छ। अब हेरौँ यी फोमुन मानगिका थैमेन यो बिमाको म्याद समाप्त भयो भने खुदोङान भनेको त्यो अवधिमा फोहम गुमुल भनेको बिमा रकम छन्कु भनेको पूर्ण रूपमा सम्पूर्ण थोल्य फादोल सुन्दा फेर्ता पाउन सकिन्छ भनिरहेछ। अब यी फोमुन मानगिका दैमेन खुदोङान त्यो अवधिमा म्याद समाप्त भयो भने त्यो अवधिमा के गरेको नेन भनेको तिरेको फोमगुम बिमा रकम चाहिँ छन्को पूर्ण रूपमा थोल्य फादोल सुन्दा फेर्ता पाउन सकिन्छ। तिर्ने भन्न मिलेन।
अब त्यो अवधिमा तिर्नेवाला भन्न मिलेन, अब नाल भन्न चाहिँ मिलेन, नेदाबाट बनाउने हो। त्यो अवधिसम्म तिरेको जो बिमा रकम छ त्यो सम्पूर्ण रूपमा फिर्ता पाउन सकिन्छ। खोइगो फ्योङ फोमे भनेको स्वदेश फिर्ता लागत बिमामा खुइगो घाल्ते भनेको स्वदेश फर्किने बेलामा फेरिवान आवश्यक पर्ने, फ्युङ भनेको लागतलाई छुन्पी हाल सुइत्सुम्निदा लसुइत्ता उलसुइत्ता आयो भने के लगाउने भन्ने कुरा भयो। अब यहाँनिर फोहोम मैले अघि नै तपाईलाई भनिसकेको थिएँ, अघि नै मैले फिनखानमा जोड्दाखेरि यदि फोहोमको ठाउँमा रुल र उल आइदियो भने यहाँनिर हेर्नुहोस् त, फोहम उल आयो भने चाहिँ थुल्दा हुन्छ बिमा रकम दर्ता गर्नु। तर यहाँनिर फोहम ए आएको कारणले यहाँनिर थुल्दा नभएर के हुन्छ, खाइ फादा हुन्छ। ल यो कुरा ख्याल गर्नुहोस् है, यहाँनिर थुलमेन भएन, थुल्लेमेन पनि भएन। अब खोइगो फ्यौँ भनेको स्वदेश लागत अथवा स्वदेश फिर्ता लागत बिमामा चाहिँ अब अन्तिममा हेर्नुहोस् त लसु इत्ता आएको छ, लसु इत्ता आयो भने रेमेन र उरेमेन प्रयोग गर्ने कुरा भएन। यसको एन्सर 1 नम्बर के गर्यो भने खाइ भामेन भनेको दर्ता गर्यो भने खोइको घाते स्वदेश फिर्ता हुने बेलामा फेरिवान आवश्यक पर्ने फियोङ लागतलाई छुन्बिहाल्छु, यस सुविधा तयारी गर्न सकिन्छ। ल आजको अन्तिम क्वेसन हेरौँ। ल सादे साहोइ फोहोमसँग सम्बन्धित कुरा अहिले आएको नयाँ फिनखान हो। ल सादे चारवटा साहोइ फोम, सादे साहोइ फोम भनेको चारवटा सामाजिक बिमामा चाहिँ एउटा खोयङ फोम मिल्छ कि, साङ्गे फोम मिल्छ कि, छोलगुक मान्की फोम मिल्छ कि, खोइगुक फियोङ फोम मिल्छ भन्ने कुरामा सादे साहोइ फोममा चाहिँ जहिले पनि के आउँछ, सान्जे अथवा यहाँनिर खोयङ फोम भनेको रोजगार बिमा भयो। ल आजको क्वेसनहरू के कस्तो लाग्यो हैन, आगामी दिनहरूमा के कस्तो क्वेसनहरू चाहनुहुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।